पूर्णिमाजी, हजुरको फिल्म अस्ति हिजोदेखि रिलिज भएको छ नेपाल अधिराज्यमा, हजुरलाई यो फिल्मप्रति कस्तो ऊ आएको छ त?
एकदमै एक्साइटेड छु, एकदमै खुसी छु। हामीले जति सोचेको थियो त्योभन्दा धेरै नै सक्सेस पाएको छु होइन। अब आज हामीले दिनभरिमा 3-4वटा हलमा चाहिँ गएर हेऱ्यौँ, सबै हाउसफुल छ। अनि हामीले जे सोचेको थियो त्योभन्दा पनि डबल प्रतिक्रिया राम्रो पाउँदाखेरि खुसी लागिरहेछ।
अनि हजुरलाई चाहिँ यसमा चाहिँ एउटा जुन रोल प्ले गर्नु भएको छ, एउटा नारी जुन एउटा समाजमा तपाईँलाई एउटा दुःख पाएको नारीको हिसाबमा प्रस्तुत हुनुभएको छ, तपाईँलाई त्यो क्यारेक्टरमा आफूले फिल गरेर गर्दाखेरि कस्तो खालको अनुभव भएको छ?
अहिले पनि मलाई त्यो क्यारेक्टर म मुभीमा हेर्छु नि जब, अनि मलाई एकदम डर लाग्छ। म चाहिँ पुरा हेर्दा हेर्दा एक्ट गरिरहेको हुन्छु कि त्यहाँ मलाई पिट्दाखेरि म अहिले पिटेको जस्तै फिल भइरहेको हुन्छ क्या। अनि जस कतिजना सुरुमा इन्टरभलभन्दा अगाडि मान्छेहरू एकदमै हाँसिरहेको हुन्छ, रमाइलो एकदम मनोरञ्जन लिइरहेको हुन्छ। जब इन्टरभलपछि चाहिँ मान्छे रुन थाल्छ कि हलमा जब रुन थाल्छ मलाई आफू पनि रोइरहेको हुन्छ कि छुट्टै अब के भन्ने, जस राम्रो लागिरहेको छ।
कतिपय हलहरूमा त मान्छेहरूको चाप नै बढिराखेको छ। हिजोको दिनको फर्स्ट सोदेखि लिएर आजको दिनको अहिलेको सोसम्म चाहिँ तपाईँको धेरै नै डिफ्रेन्स भएको देखिन्छ। तपाईँले यसको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हिजो हामी अष्टनारायण हलमा गएका थियौँ बिहान, त्यहाँनिर चाहिँ हामी भुइँमा बसेर चाहिँ मुभी हेऱ्यौँ। त्यहाँ सिट खाली थिएन, पुरा हाउसफुल थियो होइन। अनि हामी धेरैजना कलाकारहरू चाहिँ भुइँमा बसेर, अरू मान्छेहरू पनि टिकट काटेर आउने मान्छेहरू पनि भुइँमा बस्नु भएको थियो, हामी सँगै बसेर हेर्नु भएको थियो होइन। अनि पछि कतिजनाले त अब टिकट पनि पाएन, कतिपय ठाउँमा चाहिँ हलमा अलिक कमै मात्र रहेछ। आज चाहिँ हामी धेरै ठाउँमा घुमिसक्यौँ, कुन हलमा गइसक्यौँ, गोपीकृष्णमा गएँ होइन। आज गएर अहिले हामी चाहिँ यहाँनिर उसमा छौँ, बिरा के अरे भक्तपुरको हलमा, बाराहीमा।
बाराही।
एकदमै अब दर्शकहरूको भिड देख्दाखेरि चाहिँ खुसी लागिरहेछ एकदमै।
दर्शकहरूले तपाईँलाई यसरी सिनेमा घरमा आफू सामु देख्दाखेरि कस्तो प्रतिक्रिया देख्नु भएको छ?
खुसी लाग्छ नि अब जस्तो यति धेरै माया गरिदिनु भएको छ होइन, यसरी नै सधैँभरि माया गरिदिनु। अब हाम्रो कमी कमजोरीहरूलाई चाहिँ उहाँहरूले चाहिँ सुधार्न मौका दियो, सल्लाह सुझाव दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अनि तपाईँले अहिले जति पनि दर्शकहरू भेट्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो मुभीको प्रति?
उहाँहरूलाई धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई धन्यवाद। अनि अर्को जति हेर्नु भएको छैन उहाँहरूलाई एकचोटि हेरिदिनु होला। त्यसपछि हामी नयाँ कलाकारहरूलाई पनि हौसला उत्साह दिनको लागि उहाँलाई अनुरोध गर्दछु। अनि हाम्रो कमी कमजोरी गल्तीहरूलाई चाहिँ उहाँले सुधार्नका लागि हामीलाई सल्लाह सुझाव दिनु होला भनेर म उहाँहरूलाई अनुरोध गर्दछु।
हस् त, धन्यवाद।